नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी सुगम पोखरेल दाईको भर्खरै निस्केको सङ दसैँ आयो भन्ने सिक्न गइरहेका छौँ। यो गीतको कुरा गर्नुपर्दा चाहिँ हिजो भर्खर निस्केको थियो र एकदम राम्रो लाग्यो मलाई चाहिँ, र बजाउन पनि एकदमै इजी छ। कर्डहरू चाहिँ हाम्रो एकदम सिम्पल कर्डहरू युज भएको छ। G major, E minor, C major, C मेजरको सट्टा सी एड 9 बजाए नि हुन्छ, अनि डी मेजर। सो जम्मा जम्मी यही चारवटा कर्ड हो, G, E minor, C major अथवा सी एड 9 अनि डी मेजर। र अब चाहिँ गीतको स्ट्रमिङ प्याटर्न हेरौँ। अब गीतको स्ट्रमिङ प्याटर्न चाहिँ यस्तो छ। अब यसको प्याटर्न चाहिँ कस्तो छ भने down down up mute up down up. So अब चाहिँ हामी गीतको कर्ड प्रोग्रेसनतिर लागौँ। गीतको सुरुमा चाहिँ एउटा इन्ट्रो टाइपको बजेको छ है, त्यो चाहिँ यस्तो छ। अब यो बजाउनको लागि चाहिँ फिफ्थ स्ट्रिङको ओपनबाट सेकेन्ड फ्रेटमा ह्यामर, त्यसपछि फोर्थ स्ट्रिङ ओपन, यति गर्ने है त। त्यसपछि फेरि फोर्थ स्ट्रिङको ओपनबाट सेकेन्ड फ्रेटमा ह्यामर अनि थर्ड स्ट्रिङ नै ओपन। अब यो बजाउँदाखेरि चाहिँ I think multiple स्ट्रिङ्सहरू लिएको छ है, जस्तै अब फिफ्थ स्ट्रिङ ह्यामर गर्ने बेला चाहिँ फोर्थ स्ट्रिङ ओपन पनि बजाएको छ। अब यो मल्टिपल स्ट्रिङ्सहरू चाहिँ लिएको छ है कतिपय ठाउँमा। सो म चाहिँ तपाईँहरूले सिङ्गल नोटको चाहिँ भनिदिन्छु, तर तपाईँहरू बजाउँदाखेरि चाहिँ मल्टिपल स्ट्रिङ्सहरू चाहिँ लिन सक्नुहुन्छ। सो यतिसम्म। त्यसपछि थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट अनि थर्ड स्ट्रिङ ओपन, यसरी रोकिहाल्ने है त छिटो छिटो। त्यसपछि फोर्थ स्ट्रिङको थर्ड फ्रेट, सेकेन्डबाट थर्डमा ह्यामर अनि ओपन। फर्स्ट राउन्ड यस्तो गयो। अब सेकेन्डचोटि गर्ने बेला यतिसम्म सेम, यतिसम्म सेम। अब लास्टमा आएर चाहिँ यो गर्ने है त। अब यो गर्नको लागि चाहिँ थर्ड स्ट्रिङको फोर्थ फ्रेटमा पाँचचोटि 1 2 3 4 5, तर छिटो छिटो। सो यति पाँचचोटि गरेपछि थर्ड स्ट्रिङको सेकेन्ड फ्रेटमा आउने, थर्ड स्ट्रिङ ओपन, त्यसपछि थर्ड स्ट्रिङको ओपनबाट सेकेन्डमा ह्यामर अनि फेरि थर्ड स्ट्रिङ ओपन। यो सेक्सन फेरि हेरौँ। सो यसरी इन्ट्रो गइरहेको छ है त। सो इन्ट्रो बजिरहेको बेला चाहिँ कर्ड चाहिँ पुरै हाम्रो जी मेजरमा गइरहेको छ। सो पुरै जीमा गइरहेको छ है त इन्ट्रो। अब चाहिँ हाम्रो गीत सुरु हुन्छ। सो अब गीत चाहिँ हाम्रो यसरी सुरु हुन्छ। दसैँ आयो खाउन पिउन, नयाँ नाना लगाई हामी पिङ खेलौन। अब यो चाहिँ कस्तो जान्छ भने फर्स्टमा पुरै जीमा जान्छ है। दसैँ आयो खाउन पिउन, नयाँ नाना लगाई हामी पिङ खेलौन। र लास्टको लाइनमा चाहिँ हामी पिङ खेलौन, सी र जी चाहिँ हाफ हाफ जाने है त। अब सीको सट्टा सी एट 9 बजाए नि हुन्छ है। सो दसैँ आयो खाउन पिउन, नयाँ नाना लगाई हामी पिङ खेलौन। अब सी र जीमा ट्रान्जिसन गर्दाखेरि चाहिँ लास्टमा सीमा एकचोटि down down up mute up down up, अनि जीमा पनि down down up mute up down up, यसरी है त। सो अर्को लाइन पनि अब सेम त्यसरी जान्छ। दसैँ आयो उमङ्ग ल्यायो, सारा संसारमा खुसियाली छायो। सो यसको पनि एन्ड गर्ने बेला चाहिँ खुसियाली छायो। सो लास्टमा चाहिँ सी र जी जान्छ है त। सो अब त्यसपछिको लाइन चाहिँ माथि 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 चङ्गा उडै मजा गरौँ न। अब यो चाहिँ कस्तो गइरहेछ भने पुरै जीमा गइरहेछ है फर्स्टमा। माथि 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 चङ्गा उडै मजा गरौँ न। सो लास्टमा चाहिँ ई माइनर र जीमा जाने है त। मजा गरौँ न, माथि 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 चङ्गा उडै मजा गरौँ न। त्यसपछि अर्को लाइन पनि सेम, रातो टिक्का अनि जमरा लगै आशिष थापौँ न। सो यही जान्छ। सो अब अर्को लाइन चाहिँ यसरी सुरु हुन्छ, सीबाट उठ्छ। वर्ष दिनमा आउने यो चाड सबै परिवार हुन्छ सबै मिलेर। सो हाम्रो फर्स्टमा चाहिँ पुरै सीमा गइरहेको छ है। वर्ष दिनमा आउने यो चाड सबै परिवार हुन्छ सबै मिलेर। सो लास्टमा सबै मिलेर भन्ने बेला चाहिँ डी मेजर है त, डी मेजरमा रोक्ने यसरी। वर्ष दिनमा आउने यो चाड सबै परिवार हुन्छ सबै मिलेर। र त्यसपछि चाहिँ नाचौँ न गाउँ न रमाइलो गरौँ न हामी पिङ खेलौँ न रमाइलो गरौँ न। सो यो लाइनमा चाहिँ हाम्रो एक एकचोटि चाहिँ कर्ड चेन्ज भइरहेको छ है त। भनेपछि सीमा एकचोटि down down up mute up down up अनि जी। सो यसरी नै एक एकचोटिमा कर्ड चेन्ज भइरहेछ। नाचौँ न गाउँ न रमाइलो गरौँ न हामी पिङ खेलौँ न रमाइलो गरौँ न। सो अब चाहिँ हाम्रो सेकेन्ड भर्स आउँछ है। सेकेन्ड भर्समा पनि लाग्ने कर्डहरू चाहिँ हाम्रो फर्स्ट भर्स जस्तै हो। सो यो चाहिँ यसरी सुरु हुन्छ। परदेशीएका आफन्तहरू घर फर्किआउँछन्, फर्किआउन नपाउनेहरू उतै दसैँ मनाउँछन्। सो हाम्रो फर्स्ट भर्स जस्तै गइरहेछ है। जी, सी अनि जी। सीको सट्टा चाहिँ सी एड नाइन प्ले गर्न सक्नुहुन्छ है। सो जीमा चाहिँ फुल बिट गइरहेछ। परदेशीएका आफन्त नि घर फर्किआउँछन्। यो घर फर्किआउँछन् भन्ने बेला चाहिँ घर फर्किआउँछन् सी र जी जान्छ। सो अर्को लाइन पनि सेम, फर्किआउन नपाउनेहरू उतै दसैँ मनाउँछन्। सो अब त्यसपछिको लाइन चाहिँ घर परिवार सबैलाई सम्झेर। सो अब चाहिँ हाम्रो जीमा गइरहेको छ। घर परिवार सबैलाई सम्झेर, यो सम्झेर भन्ने बेला चाहिँ सीमा जाने है त। घर परिवार सबैलाई सम्झेर, सीमै बसिरहने। त्यसपछि जहाँ भए नि मनाउ यो दसैँ, जहाँ भए नि मनाउ यो चाड सबै मिलेर। र लास्टमा एन्ड गर्ने बेला चाहिँ डीमा जाने है त, सबै मिलेर। सो यो लाइन चाहिँ फेरि हेरौँ। घर परिवार सबैलाई सम्झेर, जहाँ भए नि मनाउ यो दसैँ, जहाँ भए नि मनाउ यो चाड सबै मिलेर। सो यसरी लास्टमा एन्ड गर्ने बेला चाहिँ डीमा जाने। सो अब फेरि अगाडिकै लाइन रिपिट हुन्छ। नाचौँ न गाउँ न रमाइलो गरौँ न, जसको कर्ड चाहिँ हाम्रो सी र जी हो। सो गीतमा चाहिँ बाँकी जति पनि रिपिट हुने लाइनहरू छ त्यसको कर्ड चाहिँ पहिलाकै जस्तो छ है। एकचोटि सुनेर तपाईँहरू बजाउन सक्नुहुन्छ इजिली। सो अब गीतको लेसन चाहिँ यही हो। भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला।